हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्स अल्जेब्रा भित्रको क्वाड्रेटिक इक्वेसनको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ आजको यो क्लासमा हामीले क्वाड्रेटिक इक्वेसन भित्रको भर्बल प्रब्लमसँग रिलेटेड एक्सर्साइजका क्वेसन्सहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले क्वाड्रेटिक इक्वेसनको क्वेसन नम्बर 11 सम्म कम्प्लिट गरिसकेको अवस्था हो भने आज हामी क्वेसन नम्बर 12 बाट क्वेसन्सहरू सल्भ गर्नेछौँ। सो क्वेसन नम्बर 12 मा चाहिँ राइट एंगल ट्रायंगलसँग रिलेटेड क्वेसन्सहरू रहेको छ। यहाँनिर राइट एंगल ट्रायंगलका तीनवटा साइड्सहरूको बेसिसमा जुन तीनवटा साइडहरूको राइट एंगल ट्रायंगलको तीनवटा साइड जुन हाइपोटेनस, पर्पेन्डिकुलर, बेस छ, यिनीहरूको रिलेसनको बेसिसमा हामीलाई दिएका भेराइबलहरूको भ्यालु निकाल्नु पर्नेछ। भनेपछि हामीले राइट एंगल ट्रायंगलको तीनवटा साइडको रिलेसन के रहेछ त भनेर जान्न जरुरी छ, किनभने त्यही रिलेसनको बेसिसमा हामीले एक्सर्साइजका क्वेसन्सहरू, यो क्वेसन नम्बर 12 का क्वेसन्सहरूलाई सल्भ गर्नेछौँ। धेरै लामो त होइन, हामीले अब पहिला अरू अरू क्लासेसहरूमा हामीले यसको बारेमा जानिसकेको अवस्था हो, त्यही भएर छोटो कुरा गर्छु यहाँनिर राइट एंगल ट्रायंगलको। राइट एंगल ट्रायंगल भनेको कस्तो ट्रायंगल हो भन्दाखेरि एउटा त्यस्तो ट्रायंगल जसको एउटा मात्रै एंगल चाहिँ 90 डिग्री हुन्छ, एउटा मात्रै एंगल। फेरि सर दुईवटा एंगल 90 डिग्री भए चाहिँ बिग्रिन्छ, बिग्रिने होइन, बर्बादै हुन्छ। किनभने कुनै पनि ट्रायंगलमा 90 डिग्री त दुईटा हुने बित्तिकै त यस्तो खालको फिगर बन्छ, त्यो त ट्रायंगलै बन्दैन। र ट्रायंगलका त तीनवटा एंगलहरू जोड्दाखेरि 180 हुनुपर्ने, यहाँनिर दुईटा एंगल जोड्ने बित्तिकै 180 हुन्छ। भनेपछि ट्रायंगल बन्नै पोसिबल हुँदैन। भनेपछि हामीले त्यो कुरा गर्छौँ, राइट एंगल ट्रायंगलमा एउटा मात्रै 90 डिग्री हुन्छ, अरू दुईवटा एंगल त हाम्रो के हुन्छन् त भन्दा 90 भन्दा सानो सानो एक्युट एंगल्सहरू रहन्छन्, 90 भन्दा सानो। जस्तो एउटा 30 भयो भने अर्को 60 होला, दुईटा जोड्दा 90 हुनपर्छ कि। अब चाहिँ यो दुईटा जोड्दा 90, 90 प्लस 90 कति हुन जान्छ, 180 हुन जान्छ, जसले के कुरालाई जस्टिफाई गर्छ त भन्दा sum of interior angle of the triangle। अब यहाँनिर हजुरहरूले के बुझ्न जरुरी छ भने यो राइट एंगल ट्रायंगल हो भने, यो राइट एंगल ट्रायंगल हो भने नि यहाँ एक ठाउँमा 90 डिग्री हुन्छ, जुन चाहिँ एंगल बीमा 90 डिग्री छ, भर्टेक्स बीमा 90 डिग्री छ, that's fine, this is the right angle triangle that we were looking for। अब तीनवटा साइडको नाम कसरी दिने त भन्दा नि हामीलाई यो एउटा राइट 90 डिग्री छ, राइट एंगल ट्रायंगल हो, कुनै एउटा रिफरेन्स एंगल लिनुपर्छ, यसलाई अथवा यसलाई एउटा बेस एंगल अथवा रिफरेन्स एंगल मान्नुपर्छ। यो एंगल दिएको छ अरे, यो एंगलको बेसिसमा हेर्ने हो भने नि यसलाई रिफरेन्स एंगल, यसलाई रिफरेन्स मान्ने हो भने, यसलाई आधार मान्ने हो भने यो एंगल, यो दिएको एंगल, यो त दिन्छ नै नि त, हो कि होइन? यसको आधारमा हेर्ने हो भने, यसलाई रिफरेन्स मान्ने हो भने यो रिफरेन्स एंगल र 90 डिग्री जुन ठाउँमा बनेको छ त्यो 90 डिग्रीलाई जोइन गर्ने लाइनलाई चाहिँ हामीले जहिले पनि के भन्छौँ, बेस भन्छौँ क्या, base of the right angle triangle। र 90 डिग्रीको अपोजिटमा जुन साइड छ नि एसी, यो चाहिँ हाम्रो जहिले पनि यसलाई चाहिँ हामी भन्छौँ हाइपोटेनस, यसलाई चाहिँ हामी के भन्छौँ, हाइपोटेनस, हाइपोटेनस भन्छौँ यसलाई चाहिँ। Hypotenuse is the longest side। यहाँ AB side, side AB, side BC, side AC मध्ये सबभन्दा लङ्गेस्ट साइड चाहिँ के हो त भन्दा हाइपोटेनस हो। यो कुरा हजुरहरूले विचार गर्नुपर्छ, यो कुरा हजुरहरूले बुझ्नुपर्छ। र बाँकी रहेको एउटा कुरा चाहिँ पर्पेन्डिकुलर हो, यो साइड चाहिँ पर्पेन्डिकुलर हो। सर अनि सधैँ पर्पेन्डिकुलर यता हुन्छ त? होइन नि त, पर्पेन्डिकुलर त हुन त जता भए पनि फरक पर्दैन। यो एङ्गल रिफरेन्स हुँदाखेरि यो पर्पेन्डिकुलर हो, यसलाई रिफरेन्स एङ्गल मान्ने हो, यो दिएको छैन अथवा दिए पनि यो एङ्गललाई हामीले रिफरेन्स मान्ने हो भने यो चाहिँ बेस हो, यो चाहिँ पर्पेन्डिकुलर हो है। यसमा चाहिँ हजुरहरूले चेन्ज गर्न पाइन्छ on the basis of the reference angle, तर यो चाहिँ हाइपोटेनस चाहिँ it will never change, it is the side just opposite to the 90 degree and the hypotenuse is the longest side। So तीनवटा साइड हुँदो रहेछ, हाइपोटेनस, पर्पेन्डिकुलर र बेस है त। यो तीनवटा साइड चाहिँ, यो तीनवटा साइडहरू अथवा यो तीनवटा नामहरू चाहिँ स्पेसल नेम हो, स्पेसल नेम हो। स्पेसल नेम कसको त भन्दा, स्पेसल नेम कसको त भन्दा three side of the right angle triangle। र यिनीहरूको रिलेसन म छोटो छोटो उसमा भन्छु, यिनीहरूको रिलेसन भनेको के त भन्दा लङ्गेस्ट साइड कुन हो?
हाइपोटेनस हो, थाहा छ कि छैन हामीलाई? र लङ्गेस्ट साइड सबैभन्दा ठुलो भएको अवस्थामा, अवस्था होइन, it is compulsory, यो हुनैपर्छ, नत्र राइट एङ्गल ट्रायङ्गल बन्दै त बन्दैन। धेरैवटा फ्याक्टरले यो चाहिँ लङ्गेस्ट साइड हुन जान्छ। हामीले पढ्छौँ कि पढ्दैनौँ, जति ठुलो एङ्गल हुन्छ नि त्यति नै अपोजिट साइडमा बन्ने, अपोजिट पार्टमा बन्ने साइडको लेन्थ चाहिँ ठुलो हुन जान्छ। यहाँनिर तिनवटा एङ्गलमध्ये 90 सबभन्दा ठुलो हुन जान्छ। सबै तिनवटा जोड्दाखेरि 180 डिग्री हुनुपर्छ। यो 80 हो भने यो 10 हुनुपर्छ, यो 70 हो भने यो 20 हुनुपर्छ। जो सबै जोड्दाखेरि 180 हुनुपर्छ। र जसरी जे जे गरे पनि यो सबभन्दा ठुलो एङ्गल हो एउटा ट्रायङ्गलको। कुनै एउटा ट्रायङ्गलमा सबभन्दा ठुलो एङ्गलको अपोजिटमा जहिले पनि लङ्गेस्ट साइड हुन्छ, त्यो हामीलाई मतलब भएन, थाहा चाहिँ भइसक्यो। अब यहाँनिर रिलेसन के हो त यो तिनवटाको बिचमा भने square of the longest side अथवा square of the hypotenuse is equal to जहिले पनि sum of the square of the both side or the two remaining side भनेको h square equal to p square plus b square. Hypotenuse longest साइडको square is equal to sum of the square of the two remaining side, त्यो भनेको पर्पेन्डिकुलर र बेस हो। जसरी लेखौँ बी स्क्वायर अगाडि लेखे पनि हुन्छ, पी स्क्वायर अगाडि लेखे पनि हुन्छ। H square equal to p square plus b square घोकेको भरमा त्यति मात्रै नलेख्नु होला, जता प्लस हो जता लेखे पनि त हुन्छ नि त, हो कि होइन भन्नुहोस् त। त्यो भएर कन्फ्युज नहुनु होला। यो पी यता हाम्रो माइन्डसेट यस्तो भइसक्यो हुन्छ, पी भने त माथि नै माथि नै माथि नै हुन्छ, यो साइड नै पी हुन्छ, पर्पेन्डिकुलर त यही मात्रै हुन्छ भन्ने होइन, पर्पेन्डिकुलर त यो माथि यो पनि हुनसक्छ। इनफ्याक्ट कुनै पनि दुईवटा लाइनले 90 डिग्री बनाउँछ भने दुईटै लाइनहरू एकअर्काको लागि पर्पेन्डिकुलर हो, यसमा हामीले डाउट राख्न हुँदैन। तर पर्पेन्डिकुलर नाम कसलाई मान्ने भन्दा रिफरेन्स एङ्गलको बेस मान्ने, रिफरेन्स एङ्गल यसलाई मान्ने हो भने यो बेस हो, अर्को चाहिँ पर्पेन्डिकुलर। यो रिफरेन्स एङ्गल हो भने यो चाहिँ बेस हो, यो चाहिँ पर्पेन्डिकुलर, दुईटा त्यो अल्टरनेट भइरहन्छ। हामीलाई चाहिने रिलेसन चाहिँ यो हो है त। अब धेरै ढिला नगरौँ, धेरै कुरा भइहाल्यो। हामीलाई चाहिने रिलेसन यो हो। यसबाट चाहिँ अब जुन भेराइबल हुन्छ, जुन अननोन पार्ट हुन्छ क्वेसनमा भएको, त्यसको भ्याल्यु हामी निकाल्छौँ है त। ओके, ल ल है त। अब क्वेसन नम्बर 12 को ए हेरौँ त। क्वेसन नम्बर 12 को ए, क्वेसन नम्बर ए सरी 12 मात्रै, मैले कहाँबाट ए भने क्वेसन नहेरिकन, ए सरी 12 को ए नै त रहेछ, के हुँदैछ मलाई? 12 को A, if the sides of the right angle triangles are x minus 2 centimeter, x centimeter and x plus 2 centimeter। म दिन्छु यहाँनिर लेख्छु, म पनि लेख्छु नि त। Here the sides of the, here the given sides of the, यहाँ त्यो अघिको कुरा काम लाग्छ के, sides of the right angle triangle, right angle triangle are के के त भन्दा x minus 2 centimeter, यो x फेरि यस्तो नलेख्नु होला, 2 centimeter comma x centimeter and x plus 2 centimeter, यो तिनवटा साइडको लेन्थहरू हो राइट एङ्गल ट्रायङ्गलको। अब एउटा कुरा भन्नुहोस् त, यहाँ राइट एङ्गल ट्रायङ्गलको तिनवटा साइड हो भने कुनै एउटा त पर्पेन्डिकुलर हुनपर्छ, कुनै एउटा बेस हुनपर्छ, मोस्ट इम्पोर्टेन्टली कुनै एउटा चाहिँ हाइपोटेनस हुनपर्छ। पहिला सबैभन्दा पहिला चिन्न जरुरी, हामीले चिन्न जरुरी भनेको चाहिँ हाइपोटेनस हो। हाइपोटेनस कुन चाहिँ होला त सोचौँ त। मैले अघि हाइपोटेनसको नाम कसरी दिएको थिएँ सोचौँ हजुरहरूले, म चाहिँ एकछिन अपडेट हेरिहाल्नु पर्यो। ओके, साइड सबभन्दा longest side, I mean hypotenuse भनेको के भनेको छौँ अघि हामीले? सबभन्दा लङ्गेस्ट साइड भनेको छौँ है त। सबभन्दा के भनेको छौँ? लङ्गेस्ट साइड भनेको अवस्था छ। हजुरहरूले चाहिँ त्यो कुरा विचार गर्नुपर्ने हुन्छ। अब लङ्गेस्ट साइड भनेको को हो त भन्दा, सरी भलिबल भइरहेछ कि हजुर। ओके, सबभन्दा लङ्गेस्ट साइड x minus 2 हो कि x centimetre हो कि x plus 2 हो? यो x minus 2 भनेको त x भन्दा सानो भइगयो हो कि होइन? यो दुईटा x को भ्याल्यु जति भए पनि x को भ्याल्यु 10 हो भने 10 माइनस 2 8 हो, 10 माइनस 10 प्लस 2 12 हो। अब भनेपछि सबभन्दा लङ्गेस्ट साइड कुन हो त? सबभन्दा लङ्गेस्ट साइड कुन हो त भन्दा अभियसली x plus 2 हो है। योभन्दा सानो यो, योभन्दा ठुलो त यो छ, सबभन्दा ठुलो त x plus 2 भयो, हाइपोटेनस त यो भयो। भनेपछि एउटा राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनस कुन भयो त भन्दा x plus 2 भयो। बाँकी एउटा चाहिँ x centimetre र x minus 2, एउटा पर्पेन्डिकुलर हो एउटा बेस हो, जसलाई माने पनि हुन्छ, केही पनि फरक पर्दैन। तर यो चाहिँ के हो त भन्दा हाइपोटेनस हो। अनि अब लेखिदिनु होला, now we know that right angle ट्रायङ्गलमा के हुन्छ त भन्दा h square equal to p square plus B square. यो त जानिएन भने त बर्बाद भइगयो। एच कसलाई मान्ने, एच कसलाई मान्ने त भन्दा एच भनेको त हाइपोटेनस हो, एक्स प्लस टूको स्क्वायर, सेन्टिमिटर नलेखौँ अहिले। पी कसलाई मान्ने त यो दुईवटा र जसलाई मान्दा पनि हुन्छ ढुक्कले है, जसलाई मान्दा पनि हुन्छ ढुक्कले मान्ने है। अनि बी भनेको एउटा पी भयो एउटा बी भयो, हाइपोटेनस पछि जसलाई मान्दा पनि हुन्छ, यहाँ रिफरेन्स एङ्गलको कुरा छैन। ए प्लस बीको whole square, A square plus two A B plus B square, x is ओहो सरी, अनि त्यसपछि is equal to x square plus A minus बीको whole square, A square sorry minus two A B plus B square. अब is equal to भन्दा दुइटैतिर सेम नम्बर सेम साइनमा छ भने काटिन्छ, plus x square plus x square plus two square plus two square. Sir किन काट्नु भयो, किन काट्नु भयो भनेर हजुरहरूलाई क्वेसन आउँछ, त्यसरी सोध्न मन लाग्छ भने यसो गरेर हेरौँ नि त। लु यतातिरका सबै कुराहरू अर्कोतिर लिएर हेरौँ त। X square plus x square minus two two जा फोर एक्स प्लस, ल एकछिनलाई टूको स्क्वायरै राखौँ, सल्भ नगरौँ, यिनीहरूलाई सबैलाई उता लिएर जाउँ, minus x square minus four x अनि माइनस टू स्क्वायर, एउटा प्लस एउटा माइनस, एउटा प्लस एउटा माइनस एउटा प्लस, सबै काट्ने नि त, आखिर काटिन्छ नि त, हो कि होइन? बाँकी के रहन्छ त यिनीहरू यिनीहरू बाँकी रहने हो यसमा। त्यही भएर हजुरहरूले टेन्सन नलिनु होला है, टेन्सन नलिनु होला, काटो भनेर टेन्सन लिने होइन है। सेम साइनमा काटिन्छ भने उता जाँदा माइनस हुन्छ, घट्ने नै हो, घट्ने नै हो, काटिने नै हो, क्यान्सल हुने नै हो। भनेपछि अब टू टू जा four x is equal to x square minus four x. अब यसलाई पनि अर्कैतिर लिएर जाउँ है, zero is equal to x square minus four x minus four x, अनि x square is equal to x square is equal A sorry x square minus eight x. Quadratic equation तर थर्ड पार्ट छैन भनेको कन्सट्यान्ट छैन भने कमन मात्रै लिने हो। यहाँ एक्स कमन आयो, x minus eight is equal to zero हो कि होइन? अब either or something times something is equal to zero, either or either x equal to zero, यो लेन्थ हो, लेन्थ जेरो हुन सक्दैन, यसलाई चाहिँ रिजेक्टेड भयो है त, यो चाहिँ रिजेक्टेड भयो। Or x minus eight is equal to zero, therefore x is equal to 8 centimeter. X भनेको के रहेछ त भन्दा 8 सेन्टिमिटर रहेछ। क्वेसनले के निकाल्न भनेको थियो मलाई थाहा छैन, मैले त्यो सल्भ गरिदिएँ। Find the length of each side. Okay, एक्सको value आइसकेपछि तिनवटा साइडको लेन्थहरू आइ नै हाल्छ। Hence the required the length of the लेखिदिउँ है त। अब hence the length of the LENGTH length of the required side, okay, required length of the required length of the sides of right angled triangle are, तिनवटा साइड छन् त्यही भएर आर लेखिदिएँ। देयरफोर एउटा के छ एक्स माइनस टू, एक्सको भ्याल्यु 8 छ, 8 माइनस 2 कति सेन्टिमिटर, 6 सेन्टिमिटर। अनि अर्को चाहिँ एक्स छ, एक्स भनेको 8 सेन्टिमिटर भइहाल्यो। अर्को के छ एक्स प्लस 2 छ, 8 प्लस 2 कति भयो त भन्दा 10 सेन्टिमिटर भयो। सो यसरी हाम्रो एन्सरहरू अथवा तिनवटा साइडको मेजरमेन्ट अथवा लेन्थहरू आइगयो। अब यहाँनिर हाइपोटेनस कुन थियो, यो थियो, 10 को स्क्वायर is equal to 8 को स्क्वायर प्लस 6 को स्क्वायर हुन्छ कि हुँदैन हेरौँ त, 164 36। भनेपछि हामीले निकालेको एन्सर त के भइगयो त भन्दा राइट भइगयो। हामीले निकालेको एन्सर त राइट भइगयो। राइट एङ्गल ट्रायङ्गलमा भएका तिनवटा साइडहरूको रिलेसन चाहिँ के हुन्छ भने H square equal to P square plus B square. यसमा कुनै पनि डाउट हुनु हुँदैन, यसमा कुनै पनि डाउट हुनु हुँदैन। ओके, अब 12 को बी पनि गइहालौँ है त। म क्वेसन पढाएको छैन, क्वेसन पढिदिनु होला हजुरहरूले। अलिकति हेल्थमा प्रब्लम भयो हुनाले भिडियो क्लासेसहरू त्यति बन्न पाएको छैन। 12को बीमा हेरौँ है त, 12को बीमा हेरौँ त एकचोटि। 12को बीमा के छ भने the perimeter of the right angle triangle, perimeter of the right angle triangle is 12 centimeter and its hypotenuse is 5 centimeter and find the two other side. एउटा राइट एङ्गल ट्रायङ्गल छ, एउटा राइट एङ्गल ट्रायङ्गल छ, यो फिगर बनाउनु त पर्दैन, हाइपोटेनस पर्पेन्डिकुलर बेस है त। अनि यहाँ पहिला लेट गरिदिउँ है त, let solution, let P comma B and H be the three sides of the be the three sides of the three sides of the Right angled triangle, right angle triangle where P भनेको के हो? पर्पेन्डिकुलर, वेयर P भनेको पर्पेन्डिकुलर, जसरी लेखे पनि हुन्छ है। B भनेको बेस अनि त्यसपछि H भनेको हाइपोटेनस। अब एकर्डिङ टु क्वेसन दुईवटा कुरा दिएको छ। According to the question case वानमा पेरिमिटर दिएको छ। के दिएको छ? पेरिमिटर। पेरिमिटर दिएको छ राइट एङ्गल ट्रायङ्गलको। पेरिमिटर भनेको कति दिएको छ त? 12 सेन्टिमिटर हो कि होइन भन्नुहोस् त। पेरिमिटर भनेको P plus B plus H हो, तिनवटा साइडको मेजरमेन्ट हो नि त, हो कि होइन भन्नुहोस् त। यो भनेको कति दिएको छ त भन्दा 12 सेन्टिमिटर। अब यसमा चाहिँ हजुरहरूले के बुझ्नुपर्छ भने नि, यसमा हजुरहरूले बुझ्न पर्ने कुरा चाहिँ अब यसलाई इक्वेसन 1 मान्नै पर्यो, यसमा केही पनि छैन अहिले। अनि ओके एकछिन है त, यसमा चाहिँ अर्को के दिएको छ त भन्दा हाइपोटेनस दिएको छ। यसलाई इक्वेसन 1 नमानौँ अहिले, हाइपोटेनस दिएको छ नि त, हो कि होइन भन्नुहोस् त। हाइपोटेनसको भ्याल्यु कति छ? P plus B plus एचको भ्याल्यु कति छ? 5 सेन्टिमिटर। भनेपछि there okay P plus B is equal to hypotenuse कति छ त भन्दा हाइपोटेनस कति छ त भन्दा 5 छ। 12 माइनस 5, P plus B भन्दा कति आयो त भन्दा P plus B भनेको चाहिँ हाम्रो P plus B भनेको चाहिँ हजुरहरूको के आयो त भन्दा 7 सेन्टिमिटर आयो। कति सेन्टिमिटर आयो? 7 सेन्टिमिटर। यो P plus B को अहिले नलेखौँ है त, अहिले नलेखौँ। यो P plus B चाहिँ एउटा इक्वेसन भयो, केस 1। केस 1 भन्नु पर्दैन थियो होला, अगेन केस 1 नभनेको भए पनि हुन्थ्यो, मैले भनिहालेँ। अगेन यसमा चाहिँ के गर्न सकिन्छ त भन्दा एउटा राइट एङ्गल ट्रायङ्गल हो, सरी यो चाहिँ एउटा के हो? राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलमा हामीलाई के थाहा छ भने नि, we know that, okay यहाँनिर चाहिँ एकर्डिङ टु क्वेसन भनेर मात्र लेख्दा हुन्छ, केस 1 केस 2 भन्ने कुरा छैन। We know that h square equal to p square plus b square. H square भनेको कतिको स्क्वायर हो? 5 को स्क्वायर हो, 5 को स्क्वायर हो। P square plus b square भनेको ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला, त्यो भनेको ए प्लस बीको whole square minus 2ab। अब यसमा चाहिँ हजुरहरूले चाहिँ 5 को स्क्वायर 25, अनि यहाँनिर हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने पी प्लस बी भनेको कति हो त भन्दा पी प्लस बी भनेको 7 हो, 7 को स्क्वायर माइनस 2pb। अब यसलाई यस्तो गरौँ, 2pb लाई यता लिएर आइदिउँ, अनि 7 को स्क्वायर भनेको 49, 7 को स्क्वायर भनेको 49, 25 उता गयो भनेपछि यसलाई सब्ट्र्याक्ट गर्नुभयो भने 2pb is equal to 24 आउँछ, अनि p into b is equal to 24 by 2 आउँछ, अनि p into b भनेको 12 आउँछ। र यसैबाट यहीँबाट अर्को इक्वेसन पनि जेनेरेट गरे हुन्छ। यहाँ त भ्याल्यु राखिसक्यौँ हामीले। हामीले यहाँ के गरेको त भन्दा यहाँनिर हामीले p plus b भनेको 7 राखेको फ्रम इक्वेसन 1, फ्रम इक्वेसन आईबाट राखेको है त, फ्रम इक्वेसन आईबाट राखेको अवस्था हो। अब p र b, p into b भनेको कति आयो? 12 आयो। यहाँबाट p को भ्याल्यु निकालेर यता राखे पनि हुन्छ, म यहीँबाट गरिदिन्छु, कहिले काहीँ च्यालेन्जिङ पनि गरौँ त। P is equal to 12 by b, यो चाहिँ हाम्रो इक्वेसन 2 भयो है त। यो त हाम्रो के भयो? इक्वेसन 2 भयो। अब यहाँको इक्वेसन के गरिदिनुहोस् त भन्दा यहाँबाट आएको p को भ्याल्यु यहाँ ल्याएर राखिदिनुहोस् है। Replacing the value of P in equation I. Okay, replacing, अहिलेसम्मको हामीले यस्तो नगरेको कुरा गऱ्यौँ। Replacing the value of P in equation I. यहाँनिर के गर्न सक्नुहुन्छ, यहीँबाट अझै एक स्टेप बढेर पी भनेको 7 माइनस बी भनेर यहाँ राख्न सकिन्छ, ऊ यहीँनिर राख्न सकिन्छ यसलाई इक्वेसन मानेर। मैले त्यो गरिनँ, मैले चाहिँ एलसिएम पनि त लिन जान्नु पऱ्यो नि त। इक्वेसन आईमा लगेर राखिदियो, पी भनेको 12 बाई के छ, बी छ, अनि बी यहाँ छँदैछ is equal to 7। LCM के आउने भयो? एलसिएम त बी आउने भयो। 12 plus b into b, b square is equal to 7। डिभाइडमा चाहिँ उता गएर multiply, 12 plus b square is equal to 7 b। यसलाई सबैकोतिर b square minus 7 b plus 12 is equal to 0। अब 7लाई ब्रेक गर्नु पर्यो, लास्टको कन्सट्यान्टको अगाडि प्लस छ भनेपछि एड गरेर 7 र मल्टिप्लाई गरेर 12। र बी भनेको चाहिँ अब बी भनेको चाहिँ हजुरहरूको I mean 3 into b 3 b minus into plus minus 4 into b 4 b plus 12 is equal to 0। B र बी स्क्वायर र 3 बीबाट बी कमन आयो b minus 3, minus 4 common आयो b minus 3 is equal to 0। B minus 3 अनि b minus 4 is equal to 0। अब के गरिदिने? आइदर अर। अब के गर्ने? Either b minus 3 is equal to 0, therefore b is equal to कति आइगयो? 3 आइगयो। बीको भ्याल्यु एउटा आयो। अगेन अगेन अब के छ त भन्दा b minus 4 is equal to, again भन्दा नि अर लेखिन्छ, b minus 4 is equal to 0, therefore b is equal to 4 centimeter। भनेको बी 3 पनि हुनसक्छ, 4 पनि हुनसक्छ, यसमा कुनै समस्या भएन है। बी भनेको 3 सेन्टिमिटर पनि हुनसक्छ, बी भनेको 4 सेन्टिमिटर पनि हुनसक्छ, यसमा समस्या भएन। त्यसो भए पी को भ्यालु चाहिँ कति त भन्दा अब बी को भ्यालु 3 भयो भने पी को भ्यालु कति हुन्छ? When b is equal to 3, b is equal to 3 from equation 1, from equation I मा लगेर राखिदिउँ न है। P is equal to कति आउँछ त भन्दा 12 बाई बी भनेको 3, therefore P is equal to 3 1 जा 3, 3 4 जा 12, 4 सेन्टिमिटर। भनेको बी 3 हुँदाखेरि पी चाहिँ 4 हुन सक्ने भयो। अगेन अब बी को भ्यालु त दुईवटा छ, when b is equal to 4, b is equal to 4 हुँदाखेरि फ्रम इक्वेसन II के हुने भयो त भन्दा P is equal to 12 by 4, therefore P is equal to 3 centimeter। मैले अघि पनि भनेको छु, त्यो पी र बी को भ्याल्यु यताउता एक्सचेन्ज हुनसक्छ, चेन्ज हुनसक्छ, केही फरक पर्दैन त्यसले। अब यहाँ त सकिसक्यो नि। यहाँनिर चाहिँ अब एन्सरमा के हुने भयो, आइदर एन्सरमा चाहिँ के हुने भयो त भन्दा hence the required length LENGTH, length of remaining sides are either P is equal to 3 centimeter and B is equal to 4 centimeter, or P is equal to 4 centimeter and B is equal to 3 centimeter। यसरी हामीले लेख्न सक्यौँ। यो जसरी गर्दा पनि हुन्छ, एउटै मात्रै भ्यालु लिएर पनि गर्न सकिन्छ, यसमा समस्या होइन है। यहाँनिर कन्फ्युजन नहोस् हजुरहरूलाई, पेरिमिटर दिएकै छ। यहीँबाट मैले अलिकति च्यालेन्जिङ बनाइदिएँ होला नर्मल स्टुडेन्ट्सहरूको लागि, बुझ्न गाह्रो हुनेको लागि, तर पनि अब प्रयास गर्नुहोस् भन्छु म चाहिँ है। प्रयास गर्नुहोस्, प्रयास गर्दा नसकिने भन्ने चाहिँ हुँदैन। मैले यहाँनिर जस्ट पीको भ्यालु यहाँ डिभाइडमा आयो अनि मैले रेसियोमा आयो, मैले यहाँ पीको भ्यालु यहाँ लगेर राखिदिएँ। यहाँ लगेर राखेपछि त्यहाँनिर सल्भ गर्दाखेरि पी बी एलसिएम लिन पर्ने भयो, B into B B square, अरू त नर्मल सिम्प्लिफिकेसन मात्रै हो। यसरी हामीले सल्भ गर्न सकिन्छ। अब हामी क्वेसन नम्बर सीमा जाउँ है त, 12को सीतिर जाउँ है त। क्वेसन नम्बर 12को सीमा हेरौँ त। एउटा राइट एङ्गल ट्रायङ्गल छ, त्यसको चाहिँ एरिया कति छ भने 24 सी स्क्वायर सेन्टिमिटर छ। एउटा राइट एङ्गल ट्रायङ्गल छ है, म बनाउँछु मात्रै, हजुरहरूले खासै बनाउनु जरुरी त छैन। यसलाई हाइपोटेनस भनौँ, यसलाई बेस भनौँ र यसलाई के भनौँ, पर्पेन्डिकुलर भनौँ है त। यहाँनिर यिनीहरूलाई के भनौँ भने यिनीहरूको नाम दिइदिउँ, मजाले दिइदिउँ है त। यिनीहरूको नाम दिइदिउँ, here let गरौँ है त, सोल्युसन लेट गरौँ। Solution let P, B and H be the sides of the right angle triangle, right angled triangle है त, राइट एङ्गल्ड ट्रायङ्गल। अब यसमा चाहिँ वेयर पी भनेको के हो, सबै कुरा खुलाइदिउँ है त। पी भनेको पुरै ल्याङ्ग्वेजमा मात्रै लेख्दा पनि हुन्छ, पर्पेन्डिकुलर, पी भनेको पर्पेन्डिकुलर, बी भनेको बेस अनि एच भनेको के त भन्दा हाइपोटेनस है त, हाइपोटेनस हो। अनि त्यसपछि यो भइसकेपछि अब क्वेसनले के भनेको छ त, एकोर्डिङ टु the question, यसमा चाहिँ दुईवटा केस, केस अघिकोमा पनि लेख्दा हुन्थ्यो, अब यहाँ चाहिँ लेखिदिन्छु। केस वानमा के भनेको छ त भन्दा area of right angle triangle. Area के हो त राइट एङ्गल ट्रायङ्गलको भन्दा नि, यदि राइट एङ्गल ट्रायङ्गल छ भने एरिया निकाल्ने फर्मुला हामीले अरू अरू च्याप्टरमा पनि पढिसकेका छौँ। Area of right angle triangle is equal to नि base into perpendicular height, base into perpendicular height, 1/2 BH लेख्ने गरिन्छ। एच भनेको हाइपोटेनस होइन कि पर्पेन्डिकुलर हाइट हो, भनेपछि यो फर्मुला लाउनु पर्यो है। एरिया दिएको छ हामीलाई, एरिया के दिएको छ त भन्दा एरिया त हामीलाई के दिएको छ 24 स्क्वायर सेन्टिमिटर। भनेको we know that area भनेको के हो त भन्दा 1/2 B into H, sorry B into P हो, अथवा P into B, B into P, B into P, P into B जे लेखे पनि हुन्छ, 24। अब यहाँनिर 2 डिभाइडमा छ, उतातिर जाँदा केमा गयो, मल्टिप्लाईमा गयो। भनेपछि अब यसमा चाहिँ therefore B into P is equal to 48 भयो। यसलाई इक्वेसन 1 मानिदिनु होला, इक्वेसन I मानिदिनु होला यसलाई। अनि त्यसपछि अर्को केसमा के छ हेर्नुहोस् त, क्वेसन मैले राम्रोसँग पढिनु होला। If the perpendicular of the triangle is 2 centimeter shorter than its base भन्छ। के भन्यो अरे भन्दा केस टूमा चाहिँ केस टूमा चाहिँ perpendicular is 2 centimeter shorter than, 2 centimeter shorter than base भन्यो, बेसभन्दा 2 सेन्टिमिटरले छोटो छ भन्यो। यो इक्वेसन 2 भयो। अब इक्वेसन टूमा चाहिँ हामीले पीको भ्याल्यु पायौँ, उहाँ लगेर राख्थ्यौँ है। यसमा त सजिलै सल्भ गर्न सकियो। अब replacing the value of P in equation II, equation आइआईमा p को भ्याल्यु लगेर राखियो भनेपछि बी पी भनेको बी माइनस टू हो अनि is equal to 48। भनेपछि अब b into b b square minus 2 into b 2b अनि 48 यताबाट आयो माइनस 48। अब टूलाई चाहिँ ब्रेक गर्नु पर्यो। टूलाई के गर्नु पर्यो? ब्रेक गर्नु पर्यो। कसरी ब्रेक गर्ने होला त भन्दा लास्टमा कन्सट्यान्टको अगाडि माइनस छ, कन्सट्यान्टको अगाडि माइनस छ भने सब्ट्र्याक्ट गर्दा टू आउनु पऱ्यो, मल्टिप्लाई गर्दाखेरि सब्ट्र्याक्ट गर्दाखेरि टू आउनु पऱ्यो, मल्टिप्लाई गर्दाखेरि 48 अभियसली आइसक्यो। 8 6 48, minus 8 into b 8 b minus into minus plus 6 into b 6 b minus 48 is equal to 0। यो दुइटामा के कमन छ? बी कमन छ, बी माइनस एट। यो दुइटामा प्लस सिक्स कमन छ, बी माइनस एट। अब बी माइनस एट फेरि कमन आयो, बी माइनस एट फेरि कमन आयो अनि b plus 6 is equal to 0। अनि आइदर अर, अब either b minus 8 is equal to 0, therefore b is equal to कति सेन्टिमिटर आयो? 8 centimeter, base 8 centimeter छ। Or b plus 6 is equal to 0, therefore b is equal to कति त भन्दा minus 6, which is rejected. Length कहिले पनि केमा हुँदैन? नेगेटिभ हुँदैन। बीको भ्याल्यु आयो, बीको भ्याल्यु अब कहाँ राखिदिनुहोस्? इक्वेसन सेकेन्डमै राखिदिनुहोस् है त। फ्रम इक्वेसन सेकेन्ड, इक्वेसन सेकेन्डमा के छ? P is equal to b minus 2, बीको भ्याल्यु राखिदिनुहोस् त 8 centimeter, 8 minus 2, therefore perpendicular is equal to 6 centimeter. Perpendicular बेसभन्दा 2 सेन्टिमिटर छोटो भनेको छ, यो भइगयो त छिटै। Perpendicular is 2 centimeter shorter than base भनेको छ, 6 सेन्टिमिटर आएको। अब एचको भ्याल्यु निकाल्नु पऱ्यो, त्यही तिनटै साइड त निकाल भनेको थियो होला नि त, होइन र? तिनटै साइड निकाल भने त find the two sides, find the two side भनेको छ। ल एन्सर हाम्रो पुगिसक्यो। तर अब क्वेसनले कहिले काहीँ हाइपोटेनस थ्रीवटै साइड भन्दैला। अगेन अब यसमा यो त यो ब्लूले लेखेको क्वेसनमा सोधेको छैन। अगेन we know that, हामीलाई के थाहा छ भने we know that h square equal to p square plus b square. H square equal to p square भनेको सिक्सको स्क्वायर, बी स्क्वायर भनेको एटको square. H square equal to 36 plus 64, h square equal to 100। अब स्क्वायर यता जाँदाखेरि खासमा प्लस माइनस रुट भएर जान्छ, यहाँ लेन्थ मात्रै भयो हुनाले पोजिटिभ मात्रै हुन्छ। Therefore h is equal to 10 centimeter है। यो चाहिँ पाइथागोरस थ्योरम हो। पाइथागोरस थ्योरम हामीलाई थाहा भएको चाहिँ के हो त भन्दा पाइथागोरस थ्योरम हो। H square equal to p square plus b square. यति थाहा नभए त हाम्रो कुरै बन्दै बन्दैन है। अब क्वेसन नम्बर 12को डीमा हेरौँ है त, which is the last question of the question number 12। Question number 12को last question भनेर मान्छु म यसलाई, मान्छु होइन, छ नै त्यही। अब यसमा मान्ने कुरै नै भएन नि। लास्टमा हेन्स भनेर लेखिदिनु होला, केही फरक पर्दैन। ओके, क्वेसन नम्बर अब डी नम्बर 12को डी नम्बरमा हेर्नुहोस् त। The sides of the right angle triangles containing right angle are less than its hypotenuse by, the sides of the right angle triangle containing the right angle are less than its hypotenuse by 5 centimeter and 10 centimeter respectively. Find the length of the side of the triangle. भनेको एउटा राइट एङ्गल ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गलमा है, राइट एङ्गल ट्रायङ्गलमा यहाँ क्वेसनको भनेको बुझ्नु होला हजुरहरूले, जुन जुन साइडहरूले 90 डिग्री बनाए राइट एङ्गल कन्टेन गरेछ भनेपछि जुन जुन साइडहरूले 90 डिग्री बनाए त्यो भनेको एउटा बेस हो, एउटा पर्पेन्डिकुलर हो। तिनीहरू चाहिँ हाइपोटेनसभन्दा एउटा चाहिँ 5 सेन्टिमिटरले कम रहेछ, अर्को चाहिँ हाइपोटेनसभन्दा 10 सेन्टिमिटरले कम रहेछ। भनेपछि find the side of the right angle triangle भनेको छ। यसमा सिधा सिधा कुरा भइहाल्छ है। त्यहाँ क्वेसन पढ्नु होला एकचोटि। The sides of the right angle triangle containing the right angle are less than its hypotenuse by 5 centimeter and 10 centimeter respectively. एउटा साइड चाहिँ हाइपोटेनसभन्दा 5 सेन्टिमिटरले, अर्को साइड चाहिँ हाइपोटेनसभन्दा 10 सेन्टिमिटरले कम छ। भनेपछि find the sides of the right angle triangle भनेको छ। फिगर बनाउनु मन लाग्यो बनाउनु होला। बनाइसकेपछि सेन्टिमिटरमा चाहिँ यहाँ सेन्टिमिटर पनि लेखिदिनु होला, केही फरक पर्दैन है। पहिला लेखौँ solution. Let यो त लेखिदिउँ है त। Let P, B and H be the sides of the right angle triangle, right angle triangle, where P भनेको के हो त भन्दा पर्पेन्डिकुलर, P भनेको के हो? पर्पेन्डिकुलर, B भनेको के हो? बेस, H भनेको के हो? हाइपोटेनस, H भनेको के? Hypotenuse. According to the question B भनेको चाहिँ h minus 5 centimetre छ, अनि त्यसपछि P भनेको चाहिँ एउटा h minus 10 centimetre छ। यो चाहिँ हाम्रो क्वेसनले दिएको। हाइपोटेनस हुँदा एउटा चाहिँ 5 सेन्टिमिटर, यो चाहिँ एउटा चाहिँ 10 सेन्टिमिटर। त्यो बेस हो कि पर्पेन्डिकुलर थाहा छैन। h minus 10 यहाँ हुँदा पनि हुन्छ, h minus 5 यता हुँदा पनि हुन्छ। अनि चाहिँ यसको सल्भ गर्ने के हो त भन्दा अरू कुनै कुरै दिएको छैन। भनेपछि यस्तो गरौँ, we know that h square equal to P square plus B square. We know द्याटको ठाउँमा बाई युजिङ पाइथागोरस थ्योरम लेख्दा पनि हुन्छ। किन यही मात्रै त फर्मुला युज गरेको भने पीको पनि एचको टर्ममा छ, बीको पनि एचको टर्ममा छ, एचको भ्याल्यु आइ नै हाल्छ। भनेपछि यसमा समस्या छैन। पी भनेको के छ? एच माइनस 10 को स्क्वायर, बी भनेको के छ? एच माइनस 5 को स्क्वायर है त। ल, h square equal to A minus बीको whole square, A square minus 2AB plus B square, अनि A square minus 2AB plus B square. के के काट्यो? एच स्क्वायर एच स्क्वायर काटिगयो। 0 is equal to h square पहिला लेखौँ, minus 20h minus 10h plus 100 plus 25, 10को square 100, 5को square 25। भनेपछि h square minus 30h minus plus 125, 125 is equal to 0। अब मिड टर्म फ्याक्टराइजेसन गर्न जरुरी भयो। अब मिड टर्म फ्याक्टराइजेसनै जरुरी भयो है त। फेरि मिड टर्म फ्याक्टराइजेसन गरौँ। कसलाई ब्रेक गर्नु पर्यो? 30लाई। कसलाई ब्रेक गर्नु पर्यो? 30लाई है त। एच स्क्वायर इक्वल टु 30लाई कसरी ब्रेक गर्ने त भन्दा लास्टमा प्लस छ कन्सटेन्टको अगाडि भने चाहिँ जोड्दा 30 लिएर आउनु पर्यो, मल्टिप्लाई गर्दा 125 आउनु पर्यो। त्यो भनेको यही नै हो। H square minus 25 h minus into plus minus h 5 into h 5 h plus 125 is equal to 0। H र एच स्क्वायरमा एच कमन आयो, अनि एच माइनस 25 भयो, minus 5 common, h minus 25 is equal to 0। Okay, h minus 25 फेरि पनि common, h minus 5 is equal to 0। अब either AIT zero, either h minus 25 is equal to 0, therefore h is equal to 25 centimeter, or h minus 5 is equal to 0, h minus 25 is equal to 0, therefore h equal to 5 centimeter। अब मलाई भन्नुहोस् त यहाँनिर, अब मलाई के भन्नुहोस् भने हजुरहरूले यो दुईटा एचको भ्याल्युमा कुन चाहिँ रिजेक्ट हुन्छ होला? त्यो दुईटा एचको भ्याल्युमा कुन चाहिँ रिजेक्ट हुन्छ होला त भन्नुहोस् त। एचको भ्याल्यु 5 हुन पोसिबल छ र? छ कि छैन विचार गर्नुहोस् त। बेस चाहिँ आफैमा 5 सेन्टिमिटर कम छ, 5 माइनस 5 0 भइहाल्यो। यो चाहिँ हाइपोटेनसभन्दा 10 सेन्टिमिटर छ, 5 माइनस 10 त हुँदै हुँदैन, भनेपछि यो चाहिँ रिजेक्ट भयो, सिधै रिजेक्टेड भयो है त। हाइपोटेनस कति रहेछ? 25 सेन्टिमिटर रहेछ। सो now अब के गर्न पाइयो? बी भनेको के त भन्दा एच माइनस 5 हो। एच माइनस 5, एच भनेको 25 माइनस 5, बेसको भ्याल्यु कति रहेछ? 20 सेन्टिमिटर रहेछ। अनि त्यसपछि फेरि पी is equal to के हो? एच माइनस 10, एच भनेको 25 माइनस 10 भनेको 15 सेन्टिमिटर। भनेपछि तिनवटा साइडको लेन्थहरू के के आयो त भन्दा बी भनेको 20, पी भनेको 15, अनि त्यसपछि एच भनेको 25। Hence 25 centimeter, 15 centimeter and 20 centimeter। अगाडि पछाडि जता लेख्दा नि हुन्छ। Are the required length of the sides of right angled triangle भनेर यसरी लेख्न सक्नुहुन्छ। ओके, आजको क्लासमा चाहिँ हामीले यति नै गर्छौँ है। हजुरहरूले यो कुरा चाहिँ उ गर्नु होला। अर्को क्लासमा चाहिँ हामी यो एक्सर्साइजलाई नै हामी एन्ड गर्ने प्रयास गर्नेछौँ। अब अर्को क्रिएटिभ टाइपको क्वेसन्सहरू छ। नर्मल्ली हामीले अहिलेसम्म सल्भ गरिसक्यौँ, यहाँसम्म धेरैवटा पार्टहरू बनिसकेको छ। ओके, आजको लागि चाहिँ यति नै। See on the next class है त।